नमस्कार, म रमेश तिमल्सिनाको। 10 वर्ष लामो सशस्त्र द्वन्द्वको औपचारिक अन्त्यको घोषणा गर्दै सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच शान्ति सम्झौता भएको 18 वर्ष भएको छ। 2052 साल फागुन 1 गतेदेखि 2063 साल मंसिर 5 गतेसम्म सरकार र तत्कालीन विद्रोही माओवादी दुवै पक्षबाट भए गरेका मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाको सत्य तथ्य पत्ता लगाउनु पहिलो काम थियो। तर 18 वर्षसम्म यो काम भने बाँकी नै रहँदै आएको छ। विस्तृत शान्ति सम्झौतामा भनिए अनुसार राजनैतिक मुद्दाहरूको सम्बोधन भएको भए पनि द्वन्द्व पीडितका मुद्दा भने जिउका त्यौं नै छन्। पीडितका लागि राहत बाहेकका अरू कुनै पनि काम हुन सकेको छैन। विभिन्न 7 भागमा विभाजन गरिएको शान्ति सम्झौतापछिका अवस्थालाई मसिनो ढंगले केलाउँदा थोरै सन्तोषजनक र धेरै विषय चाहिँ सन्तोष गर्न नसकिने अवस्थामा नै छ। तर त्यसो भन्दैमा शान्ति प्रक्रिया गलत बाटोमा नै छ भन्ने पनि होइन। समयमा नै गर्न सकिने कामलाई राजनीतिक इगोले परपर धकेलिँदा राजनीतिक नेतृत्वप्रति चाहिँ औंला ठड्याउन सकिने प्रशस्तै आधार बनेका छन्। 18 वर्षमा पनि सम्बोधन नभएका द्वन्द्व पीडितका सवाल तत्कालै समेटिनु आवश्यक छ। उनीहरूका विषयलाई छाडेर जति वर्ष लगाए पनि शान्ति हात लाग्दैन, शान्ति प्रक्रिया पूरा हुनै सक्दैन। पीडित बेगर अन्य सरकारवाला मात्रै सहमत भएर टुङ्ग्याए पनि शान्ति प्रक्रिया अपुरो हुन्छ। यसै क्रममा आज हामी शान्ति प्रक्रियामा भइरहेको ढिलाइ र यसबाट पर्न जाने असरबारे मानवाधिकार कर्मी एवं द्वन्द्व व्यवस्थापन तथा शान्ति अभियन्ता डाक्टर देवेन्द्र प्रसाद अधिकारीसँग कुरा गर्छौं। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थासँगै राष्ट्रसङ्घीय नियोग तथा फोरम एसियाको साउथ एसिया म्यानेजरका रूपमा समेत काम गरिसक्नु भएको छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद रमेशजी, धन्यवाद।
यहाँले अलिकति पृष्ठभूमिमा कुरा सुनिहाल्नुभयो। 18 वर्ष भइसक्यो, द्वन्द्व पीडितका मुद्दा चाहिँ उति बेलादेखि अहिलेसम्म जिउका त्यौं छन्। अब यसलाई चाहिँ हामीले कसरी हेर्ने?
अब यस रमेशजी, तपाईँले त्यो ब्याकग्राउन्डमा पनि धेरै कुराहरू चाहिँ उल्लेख गरिसक्नु भएको छ, त्यसले गर्दा मैले त्योतिर चाहिँ त्यति जान चाहिनँ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने चाहिँ के हो भने यो सङ्क्रमणकालीन न्यायको चाहिँ गोल के हो, यसको चाहिँ तपाईँको चाहिँ लक्ष्य के हो, हामीले किन सङ्क्रमणकालीन न्यायको बारेमा चाहिँ हामीले कुराकानी गर्छौँ भनेर चाहिँ हेरियो भने तपाईँको इन्टरनेसनल र नेसनल प्र्याक्टिसहरूमा चाहिँ हामीले हेर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सङ्क्रमणकालीन न्यायकै कुरा गर्ने बित्तिकै यसले गर्न खोजेको कुरा के हो भने यो पोस्ट वार चाहिँ सिचुएसनमा चाहिँ एउटा दिगो शान्ति स्थापना गर्ने र समाजमा चाहिँ यो एउटा सामाजिक सामञ्जस्यता चाहिँ स्थापना गर्नको लागि नै तपाईँको चाहिँ हामीले यो सङ्क्रमणकालीन न्यायको चाहिँ कुराहरू गरेका हौँ। त्यो भनेको दिगो शान्तिको कुरा किन गरेको भन्दाखेरि तपाईँ जुन वार टाइममा अथवा भन्दाखेरि आर्म कन्फ्लिक्टको पिरियडमा जे जति तपाईँको मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, जे जति तपाईँको यातनाहरू चाहिँ तपाईँको चाहिँ आम नागरिकले अझ भन्दाखेरि सशस्त्र द्वन्द्वमै डाइरेक्ट अथवा चाहिँ इन्डाइरेक्ट रूपमा नै तपाईँको चाहिँ इन्गेज भएकाहरूले जसरी तपाईँको यातनाहरू पाए, द्वन्द्वरत पक्षबाट, त्यो राज्य पक्षबाट पनि हुनसक्छ र गैर राज्य पक्षबाट पनि हुनसक्छ, तिनीहरूले यातना पाएका छन् र तपाईँको विभिन्न खालको तपाईँको हिंसाहरू भएका छन्। त्यो महिलामाथि हुने हिंसाहरू छन्, तपाईँको अरू तपाईँको चाहिँ दलितहरूमाथि हिंसा छन्, अझ गरिबहरूमाथि हिंसा छन्, अझ भन्दाखेरि जो गाउँमा बसे, जो त्यतिखेर तपाईँको सशस्त्र द्वन्द्वको चाहिँ केन्द्रबिन्दु जुन गाउँ बन्यो, त्यो गाउँमा बस्दाखेरि चाहिँ जसले त्यो हिंसाहरू चाहिँ भोग्न पर्यो त्यो विषयमा हो, त्यो कुराहरू सम्बोधन को लागि नै तपाईँको चाहिँ सङ्क्रमणकालीन न्यायको चाहिँ कुराहरू गरिएको होइन। र त्यो सङ्क्रमणकालीन न्यायको यो विषयमा खास गरी मानवाधिकार उल्लङ्घनका कुरा, यातनाका कुरा, विभिन्न हिंसालाई एड्रेस गर्नको लागि चाहिँ हामीले सङ्क्रमणकालीन न्यायका कुराहरू चाहिँ गरेका हौँ। तर त्यो कुराहरूलाई नै तपाईँको एड्रेस नगरिकन एउटा रेटोरिक किसिमले चाहिँ तपाईँको अहिले सङ्क्रमणकालीनका चाहिँ जुन न्यायको विषयहरू अगाडि बढ्यो, त्यसले गर्दाखेरि तपाईँको अघि तपाईँले भूमिकामै भनिसक्नु भएको छ, 18 वर्ष पुरा हुँदाखेरि पनि जुन पुरा हुन सकेन, जुन चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ तपाईँको कमिटमेन्ट गरेको भनेको के हो भने त्यो 6 महिनामा हामीले चाहिँ ती विषयवस्तुहरू चाहिँ सम्पन्न गर्छौँ भनेर चाहिँ जुन प्रतिबद्धता दोहोऱ्याएको विषय 18 वर्ष पुरा भएर 19 वर्ष लागिसक्दा पनि त्यो जिउका त्यौँ छन्। त्यसले गर्दाखेरि नि अहिलेको चाहिँ समस्याहरू चाहिँ आएको चाहिँ देखिन्छ।
बेपत्ताको कुरा त 60 दिनभित्रै टुङ्ग्याउने, एकअर्कालाई आदान प्रदान गर्ने खबरहरू भन्ने भनेर लेखिएको थियो।
हो, त्यो कुराहरू लेखिएको थियो। तर त्यसमा चाहिँ तपाईँको राजनीतिक पार्टीहरूले आफैले तपाईँको चाहिँ जुन प्रतिबद्धताहरू जुन व्यक्त गरेका थिए त्यो प्रतिबद्धताहरू चाहिँ पुरा गर्न सकेनन्। यसको मतलब चाहिँ आफैले गरेको काममा चाहिँ उहाँहरू चाहिँ तपाईँको जवाफदेही हुन सक्नु भएन। त्यो जवाफदेही हुन नसक्नु भनेको मतलब चाहिँ के हो भन्दाखेरि द्वन्द्व पीडितहरूप्रति, आम तपाईँको चाहिँ मानवाधिकार कर्मीहरूप्रति, अझ भन्दाखेरि शान्तिकामी चाहिँ आम नेपाली जनताहरूप्रति चाहिँ उहाँहरूले चाहिँ आफ्नो कमिटमेन्ट चाहिँ पुरा गर्न नसकेको भन्ने देखिन्छ। त्यो भनेको चाहिँ उहाँहरूको चाहिँ एउटा पोलिटिकल कमिटमेन्ट चाहिँ भएन भन्ने कुरा हो। र अनि अर्को भनेको चाहिँ त्यसलाई हामीले कसरी तपाईँको इन्टरप्रेट गर्न सक्छौँ भने उहाँहरूको चाहिँ एक खालको चाहिँ कार्यदक्षता नै रहेनछ भन्ने किसिमले पनि हामीले हेर्न सक्छौँ। र अनि अर्को भनेको चाहिँ त्यो विषय चाहिँ मेजर राजनीतिक पार्टीहरू को चाहिँ प्राथमिकतामै परेन। किन प्राथमिकतामा परेन भनेर भन्दाखेरि चाहिँ त्यो विषय चाहिँ ले उहाँहरूको चाहिँ सत्ता राजनीतिमा कुनै पनि किसिमले चाहिँ प्रभाव नपार्न सक्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको त्यो विषयमा चाहिँ प्राथमिकतामा परेन। र जुन जुन विषयहरूले चाहिँ उहाँहरूको सत्ता राजनीतिको आरोहणमा चाहिँ अवरोध गर्थ्यो त्यसमा उहाँहरूको चाहिँ हाई प्रायोरिटीमा उहाँहरू लाग्नुभयो। जस्तो फर इक्जाम्पल तपाईँको संविधान सभाबाट चाहिँ तपाईँको संविधान जारी गर्ने कुरा उहाँहरूको चाहिँ प्रायोरिटीमा थियो, किनभने त्यो उहाँहरूको चाहिँ राज्य सत्तामा आफ्नो शक्ति चाहिँ पुरा गर्ने विषय थियो। त्यस्तै अर्को भनेको माओवादी लडाकुहरूलाई चाहिँ डिसआर्म गर्ने अथवा उनीहरूलाई निशस्त्रीकरण गर्ने कुराहरू चाहिँ उहाँहरूको प्राथमिकतामा थियो। त्यसले पनि तपाईँको सत्ता आरोहणमा अब्सट्याकल गर्थ्यो। त्यसले गर्दा संविधान सभाबाट संविधान जारी गर्ने कुरा र माओवादी लडाकुहरूलाई चाहिँ निशस्त्रीकरण गर्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो। तर त्यसभन्दा बाहेक तपाईँको जुन द्वन्द्व पीडितहरूको चाहिँ मेजर सवाल थियो त्यसमा चाहिँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ ध्यान गएन, त्यो त्यस्तो देखिन्छ।
तर जुन जुन सवालमा उहाँहरूको ध्यान गयो, प्राथमिकता पर्यो भनिएको थियो, त्यो निकै जटिल खालका सवालहरू थियो नि। एउटा सशस्त्र सेनालाई निशस्त्रीकरण गर्नु भने पनि कम जटिल कुरा त थिएन, राजनीतिक रूपले त्यसलाई त निम्टाएर लगायो नि है।
होइन, त्यो लगायो, त्यो त्यसको लागि त्यही हुनाले त तपाईँको समग्रमा तपाईँको नागरिक समाजको तर्फबाट र मानवाधिकार कर्मीहरूको तर्फबाट र अझ भन्दाखेरि तपाईँ अरू अरू इभन द्वन्द्व पीडितहरूको तर्फबाट पनि ती विषयलाई चाहिँ तपाईँको माओवादी लडाकुहरूलाई निशस्त्रीकरण गर्ने, उनीहरूलाई चाहिँ क्यान्टोनमेन्टबाट बाहिर निकाल्ने र अनि त्यस पछाडि उनीहरूलाई समाजमा चाहिँ रिइन्टिग्रेसन गर्नको लागि जुन खालको रोल राजनीतिक पार्टीहरूले चाहिँ खेले त्यसमा त सम्पूर्ण तपाईँको चाहिँ होल तपाईँको चाहिँ नेसनले नै त्यसमा चाहिँ एप्रिसिएट गरेकै छ नि। उहाँहरूले गरेका राम्रा कामहरूको बारेमा सबैले प्रशंसा गरेकै छन् र हामीले पनि त्यसलाई चाहिँ एप्रिसिएट नै गरेका छौँ। तर त्यति गर्ने बित्तिकै त्यो चाहिँ किन भयो भन्ने कुरा पनि ठुलो क्वेसन छ कि रमेशजी, ठुलो ठुलो क्वेसन किन छ भन्दाखेरि त्यो चाहिँ त नगरिकन उहाँहरूको फेरि तपाईँको चाहिँ सरकारमा जाने कुरा अथवा राज्य सत्तामा आफ्नो चाहिँ राज्य सत्तामा चाहिँ अझ क्याप्चरै त नभनौँ, राज्य सत्तामा आफ्नो खालको चाहिँ हालीमुहाली गर्ने कुरा त त्यो सम्भव थिएन नि त त्यो नगरिकन। त्यस कारणले त्यो चाहिँ प्रायोरिटीमा पर्यो र जतिसुकै जटिल भए पनि उहाँहरूले चाहिँ सँगसँगै तपाईँ राजनीतिक पार्टीहरू एकै ठाउँमा आएर त्यो कामहरू चाहिँ गर्नुभयो। यद्यपि त्यो बिचमा भएका कन्फ्लिक्टहरू हामीलाई थाहा छ, त्यो बिचमा भएका विमतिहरू हामीलाई थाहा छ र त्यो बिचका स्ट्रगलहरू पनि हामीलाई थाहा छ। त्यति हुँदाहुँदै पनि उहाँहरूले त्यो सल्टाउनु भयो। तर कन्फ्लिक्ट भिक्टिमहरूको केसमा चाहिँ फेरि पनि लाइक तपाईँको इन्टरनेसनल कम्युनिटी जस्तै नेसनल एक्टरहरूले पनि तपाईँको यसलाई चाहिँ प्रायोरिटीमा राखेनन्, जसले गर्दा अहिलेसम्म पनि यो चाहिँ बल्झिएर चाहिँ बसिया छ।
यसमा नागरिक समाज, मानवाधिकार कर्मीहरू पनि चोखो चाहिँ रहँदैनन् भन्ने आरोप आउँछ। जस्तै तपाईँलाई उदाहरण दिइहालौँ, कुनै राजनीतिक दलको नेतृत्व सरकारमा जाने भयो भने नागरिक समाजहरू ब्यानर बोकेर माइती घर दौडिने, कुनै व्यक्तिलाई अध्यक्ष बनाउनु पर्छ पर्दैन भन्ने अथवा आफू परे परेन भनेर विभाजित हुने खालको यो मानसिकताले गर्दाखेरि पनि यो संक्रमणकाल लम्बिएको हो कि?
हजुर, यो यस्तो छ रमेशजी, तपाईँले रेज गर्नुभएको कुराहरू हो, त्यो चाहिँ तपाईँ यसो हेर्नुभयो भने त्यो कुराहरू चाहिँ ठ्याक्कै इभिडेन्सकै आधारमा पनि हामीले चाहिँ प्रमाणित गर्न सक्छौँ। अब हाम्रो यो नागरिक समाज कस्तो भइदियो भनेदेखि तपाईँको 62-63को आन्दोलनमा जुन नागरिक समाजको बिचमा जुन खालको चाहिँ ऐक्यबद्धता थियो, खास गरेर पोलिटिकल तपाईँको ट्रान्सफर्मेसनको लागि अझ भन्दा पोलिटिकल चेन्जको लागि जुन खालको युनिटीहरू थियो, त्यसपछिको अवधिमा खास गरेर त्यसपछिका तपाईँको द्वन्द्व उपरान्तका तपाईँको शान्ति निर्माणको प्रक्रियामा आउँदाखेरि चाहिँ नागरिक समाजहरू चाहिँ जुन रूपमा 62-63को बेलामा चाहिँ एक ढिक्का भएर चाहिँ अगाडि बढाएको थियो, त्यस पछाडि चाहिँ बढेको देखिँदैन। त्यसको एउटा कारण के हो भने जुन नागरिक समाजकै व्यक्तिहरू जसलाई हामीले पनि हाम्रो पालामा एउटा चाहिँ फर्स्ट जेनेरेसनको चाहिँ सिभिल सोसाइटी भन्यौँ अथवा ह्युमन राइट डिफेन्डरहरूको रूपमा चाहिँ हामीले सम्मान गऱ्यौँ, उहाँहरूको चाहिँ पोलिटिकल पार्टीहरूसँगको एफिलिएसन हुनु नराम्रो कुराहरू भएन, पोलिटिकल पार्टीहरूसँग इन्टरेक्सन गर्ने कुराहरू नराम्रो कुरा भएन, पोलिटिकल पार्टीहरूलाई एकाउन्टेबल बनाउनको लागि त्यो किसिमको चाहिँ प्लेटफर्महरू युज गरेर चाहिँ अगाडि बढ्नु चाहिँ तपाईँको नराम्रो कुराहरू भएन। तर प्रब्लम के हो त भन्दाखेरि सर्टेन सबै नागरिक समाज होइन, सर्टेन नागरिक समाजहरू चाहिँ नागरिक समाजको आइडेन्टिटी नै तपाईँको चाहिँ किल गरेर तपाईँको पोलिटिकल पार्टीभित्रै तपाईँको चाहिँ एसिमिलेट हुन चाहिँ जानुभयो होइन। त्यसले गर्दाखेरि नै तपाईँको नागरिक समाजका भोइसहरू, तपाईँको द्वन्द्व पीडितहरूको चाहिँ बारेमा कुराहरू गर्दा, तपाईँको पछाडि पारिएका वर्गहरूको बारेमा कुरा गर्दा, खास गरेर उहाँहरूको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनका अथवा डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ तपाईँको स्याडोमा चाहिँ पर्नु भएको छ। त्यो भन्नुको मतलब के हो भने त्यो नागरिक समाज र पोलिटिकल पार्टी एउटै हो कि जस्तो चाहिँ सर्टेन केसहरूमा चाहिँ देखिया छ होइन। त्यसले गर्दाखेरि निश्चित रूपमा राजनीतिक पार्टीहरूलाई एकाउन्टेबल बनाउनुको लागि आफ्नो ठाउँमा जसरी नागरिक समाज बस्नु पर्थ्यो त्यो बस्न सकेन। यसको मतलब नागरिक समाज विक भयो। नागरिक समाज विक हुने बित्तिकै पोलिटिकल पार्टीहरू चाहिँ अझ भन्दाखेरि तपाईँको स्वच्छन्द तपाईँको चाहिँ भए, आफ्नो किसिमले मनोमानी किसिमले चाहिँ तपाईँको काम गर्न थाले। त्यसले गर्दाखेरि चाहिँ उनीहरू एकाउन्टेबल भएन। र अहिले तपाईँले भनेको जस्तै त्यो नागरिक समाजमा पनि त्यो खालको चाहिँ त्याग चाहिँ लाग्यो। त्यो नै अहिलेको चाहिँ मेजर समस्या हो पोलिटिकल पार्टीलाई चाहिँ एकाउन्टेबल बनाउन नसक्नुमा। तपाईँको नागरिक समाजको चाहिँ आफ्नै खालको चाहिँ ढुलमुली प्रवृत्तिले पनि तपाईँको काम गरेको छ। यसलाई हामीले चाहिँ करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
वाचडगको भूमिका निर्वाह गर्नुपर्ने भान्सा भान्सा चारेको जस्तो देखियो कि
त्यस्तो सुनिन्छ केही एकाध केसहरूमा, जस्तो मैले पनि तपाईँले भने जस्तो सुनेको छु, दिउँसो चाहिँ नागरिक समाजहरूको चाहिँ तपाईँको ब्यानरमा चाहिँ तपाईँको त्यहाँ प्रस्तुत हुने र बेलुका चाहिँ ठिक छ, त्यसलाई चाहिँ एउटा लबीको रूपमा नागरिक समाजले यस्तो खालको चाहिँ इस्युहरू उठाएको छन्, यसलाई सल्भ गर्नुपर्छ भनेर एउटा लबी पनि एउटा माध्यम हो पोलिटिकल पार्टीहरूलाई एकाउन्टेबल बनाउने। त्यो लबीको रूपमा चाहिँ उहाँहरूले त्यसरी चाहिँ तपाईँको राजनीतिक पार्टी अझ भन्दाखेरि शीर्ष नेतृत्वहरूको घरमा गएर ती कुराहरू कम्युनिकेट गर्नु भए भए त त्यो ठिकै हुन्थ्यो, तर त्यस्तो देखिँदैन। यतातिर नागरिक समाजको कुरा गर्ने अनि उहाँ गएर चाहिँ तपाईँ एक खालको चाकरी प्राप्ति चाहिँ गर्नुहुन्छ भन्ने खालको चाहिँ विषय चाहिँ यो बाहिर आएको छ होइन। त्यसमा कतिपय चाहिँ स्पष्ट पनि देखिन्छ त्यस्तो खालको, तर त्यो चाहिँ ठिक होइन, त्यसो गर्नु हुँदैन। हामी नागरिक समाजको तर्फबाट चाहिँ पब्लिकली जे कुरा बोलिन्छ होइन, पब्लिक प्लेसमा जे कुराहरू बोलिन्छ त्यो चाहिँ प्राइभेट स्पेसमा पनि त्यही कुराहरू नै राजनीतिक पार्टीहरूलाई चाहिँ एकाउन्टेबल बनाउनुको लागि जस्ताको तस्तै नै आफ्ना कुराहरू पस्किनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो पनि हामीले चाहिँ सिक्नुपर्ने पाठ हो र करेक्सन गर्नुपर्ने चाहिँ एरिया पनि हो त्यो।
नागरिक समाज अथवा मानवाधिकार कर्मी र यसै विषयमा अध्ययन गरेर विद्यावारिधि हासिल गरेका पीएचडी होल्डर अथवा डाक्टरधारीहरू जो विज्ञ हुनुहुन्छ, उहाँहरूले पनि यो आयोगलाई हामी मान्दैनौँ, मान्छौँ, सर्वस्वीकार्य भएन भन्नुको सट्टा बनेका आयोगहरूलाई सहयोग गर्नेतिर चाहिँ नलाग्नु चाहिँ दुर्भाग्य हो कि? सरकारले त कम्तीमा आयोग त बनायो नि त, उसले संयन्त्र त बनाएको छ, त्यो संयन्त्रलाई लैजानुको सट्टा म परिन भनेर आन्दोलनतिर गर्ने अथवा विज्ञप्तिहरू जारी गर्ने, कार्यक्रमहरूमा गएर बोल्ने, यसले चाहिँ असर पारिराखेको छ कि सङ्क्रमणकाल लम्ब्याउनलाई?
होइन, ठिकै हो रमेशजी तपाईँले भन्नुभएको कुरा, तर हामीले एउटा फन्डामेन्टल कुरा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि जब हामी सङ्क्रमणकालीन न्यायको कुरा गर्छौँ अथवा त्यो सङ्क्रमणकालीन न्यायको जब हामीले त्यो टर्मिनल युज गर्छौँ, त्यसभित्रका चाहिँ तपाईँको मेजर इलिमेन्टहरूको बारेमा हामी क्लियर हुनुपर्छ। त्यो भनेको के हो भने जब हामी सङ्क्रमणकालीन न्यायका कुरा गर्ने बित्तिकै सबैभन्दा पहिला पीडितले के भन्छन्, पीडितको चाहिँ तपाईँको नेतृत्व गरिरहेका सङ्घ संस्थाहरूले के भन्छन् र उनीहरू त्यो प्रोसेसमा चाहिँ तपाईँको सन्तुष्ट छ कि छैनन् भनेर हामीले हेर्नुपर्छ। र अहिलेको प्रोसेसमा तपाईँले हेर्नुभयो भने पीडितहरू अहिले यो प्रोसेसमा चाहिँ सन्तुष्ट छैन र ती पीडितहरूको नेतृत्व गरिरहेका सङ्घ संस्थाहरू तपाईँको यो प्रोसेसमा सेटिस्फाई छैनन्। त्यसमाथि अझ भन्दाखेरि हिजो मानवाधिकार तपाईँको द्वन्द्व व्यवस्थापन र शान्तिमा काम गरेका जुन पायोनियर ह्युमन राइट अर्गनाइजेसनहरू जुन नेपालमा थिए उनीहरूलाई पनि तपाईँको चाहिँ यो चित्त बुझेको छैन। त्यसको बारेमा उहाँहरूले पब्लिकली नै तपाईँको बोलिसक्नु भएको छ होइन। त्यस कारणले अहिले मलाई के लाग्छ भने त्यो आफू परिएन अथवा पर्यो भनेर खालको परिस्थिति
अलिकति है यहाँनिर मैले रोकिहालेँ। जस्तो के भने यसको प्रक्रियामा चित्त नबुझाएको देखिँदैन, प्रक्रिया अगाडि सबै गरन्जेलसम्म चित्त बुझाएको छ। जब छोटो सूची सार्वजनिक भयो त्यस पछाडि चित्त नबुझ्या भनेर आवाज बढी मुखरित भयो क्या, त्यसले चाहिँ अलि शङ्का बढी उत्पन्न गरायो।
होइन। यस्तो हो, त्यो तपाईँको छोटो सूची चाहिँ तपाईँको प्रकाशित गर्ने कुरा पनि त त्यही प्रक्रियाभित्रैको कुरा हो नि त होइन।
हजुर
तपाईँको जस्तो तपाईँको एप्लिकेसनहरू माग्ने, त्यस पछाडि लङ लिस्टहरू चाहिँ सार्वजनिक गर्ने, त्यस पछाडि सर्ट लिस्ट चाहिँ तपाईँको सार्वजनिक गर्ने, त्यस पछाडि रिकमेन्डेसन गर्ने, अनि त्यस पछाडि एपोइन्टमेन्ट गर्ने भनेर चाहिँ के हो त भन्दाखेरि त्यो तपाईँको प्रोसेस हो, त्यो प्रोसेसको एउटा पार्ट हो।
हजुर
भन्ने बित्तिकै जब तपाईँको सर्ट लिस्ट चाहिँ तपाईँको चाहिँ त्यो सर्च कमिटीले भनौँ अथवा त्यो रिकमेन्डेसन कमिटीले जब सर्च तपाईँको चाहिँ सार्वजनिक गर्यो, त्यो गर्ने बित्तिकै के भयो भन्दाखेरि द्वन्द्व पीडितहरूलाई चाहिँ के लाग्यो भने यो चाहिँ ठिक भएन, किनभने त्यो फिगरहरू हेर्दाखेरि नै तपाईँको चाहिँ त्यहाँ एक खालको चाहिँ पोलिटिकल जस्तो देखियो। त्यस कारणले द्वन्द्व पीडितहरूले चाहिँ त्यहीँनिर गएर उहाँहरूको अब्जेक्सन थियो। भन्नुको मतलब के हो भने जब द्वन्द्व पीडितहरू चाहिँ त्यो सर्ट लिस्टसम्म पुग्दाको प्रक्रियामा जब त्यहाँ पुगेर उहाँहरूको असहमति भयो, भन्नुको मतलब के हो त भन्दाखेरि त्यो सर्च कमिटीले अथवा चाहिँ तपाईँको त्यो सिफारिस कमिटीले त्यो पोइन्टमा ठ्याक्कै तपाईँको चाहिँ अडिएर अब के गर्ने त, what next, कसरी तपाईँको द्वन्द्व पीडितहरूलाई चाहिँ तपाईँको विश्वासमा लिएर जाने। यदि द्वन्द्व पीडितहरूले त यो प्रक्रियामा भाग लिन्न भनिसके, अझ भन्दाखेरि द्वन्द्व पीडितहरूले जो जो मान्छेहरूलाई चाहिँ सिफारिस गर्नुभएको थियो त्यो मान्छेहरूलाई शुद्ध चाहिँ तपाईँको द्वन्द्व पीडितहरूले फिर्ता बोलाए र अब यो प्रक्रियामा चाहिँ तपाईँहरू भाग नलिनुहोस्, हाम्रो अनुरोध छ भनेर उहाँहरूले भनिसकेपछि कतिपय साथीहरू त्यो प्रक्रियाबाट नै बाहिरिनु भयो, त्यो प्रक्रियामै नै सामेल हुनु भएन। यसको मतलब त के हो भने त्यो त एकदमै तपाईँको विश्वासको खडेरी परेको स्थिति हो होइन। त्यस कारणले के हो भने तपाईँले भने जस्तो त्यो सर्ट लिस्ट पनि एउटा प्रक्रिया हो, तपाईँको फुल फेजमा एउटा चाहिँ आयुक्तहरू नियुक्ति गर्ने मध्येको एउटा चाहिँ मिडल फेज जस्तो भयो होइन।
हजुर।
त्यहाँनिर पुगेर चाहिँ तपाईँको द्वन्द्व पीडितहरूले चाहिँ विरोध गरे भन्नुको मतलब चाहिँ के हो त भन्दा प्रक्रियाभित्रैमा उहाँहरूको चाहिँ असहमति चाहिँ जाहेर गर्नुभएको हो। हामीले त्यसरी लिनुपर्छ।
मेरो प्रश्न चाहिँ कहाँनिर हो भने द्वन्द्व पीडितले असहमति जाहेर गरेकोमा आपत्ति भएन, तर जसले my clear ब्यागमा पहिलादेखि मैले गरेका काम यो यो हो भनेर अनुभव बोकेर फाइल ढड्डा बोकेर गएर अन्तर्वार्ता दिनुभयो र जब नाम आउँदैन त्यस पछाडि यो चाहिँ राम्रो भएन, यो आयोग बनाएको प्रक्रिया ठिक छैन भनेर असन्तुष्टि व्यक्त गर्ने केही मानवाधिकार कर्मीहरूको बारेमा भने हो मैले खासमा। ठिक छ, यसलाई यतैतिर रोकौँ होला। तर तपाईँले जुन कुरा गर्नुभयो कि यो सङ्क्रमण काल भने त विशुद्ध कानुनी कुरा होइन नि त, मानव अधिकारको यो सङ्क्रमण कालसँग जोडिएको कुरा त राजनीतिक कुरा पनि हो। आदि राजनीतिक आदि कानुनी कुरा भएको हुनाले पो राजनीतिक दलहरू यसमा हाबी हुन पुग्या हो नि त, त्यसलाई त स्वीकार गर्नु पर्ला नि।
होइन, त्यो ठिकै हो, यस्तो हो। त्यस कारणले त यस्तो हो कि तपाईँको यसमा हामीले बुझ्नुपर्ने चाहिँ कसरी हो भन्दाखेरि सङ्क्रमण काल भनेकै के हो भन्दाखेरि एउटा चाहिँ यो सङ्क्रमण काल टुङ्ग्याउनको लागि चाहिँ एउटा यो एक खालको तपाईँको राजनीति तपाईँको प्रक्रिया पनि हो होइन, राजनीतिक प्रक्रिया पनि हो। तर हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि यो विशुद्ध राजनीतिक प्रक्रिया पनि होइन र यो चाहिँ विशुद्ध प्रशासनिक प्रक्रिया पनि होइन, होइन। तपाईँको सङ्क्रमण काललाई तपाईँको सही किसिमले तपाईँको रिजल्ट ओरिएन्टेड बनाउनुहुन्छ र एउटा चाहिँ आउटकम ल्याउन खोज्नुहुन्छ भने चाहिँ तपाईँको राजनीतिक प्रक्रिया हो र यो विशुद्ध राजनीतिक प्रक्रिया पनि होइन भनेर बुझ्नु पर्यो। एउटा त्यो पोलिटिकल लेभलमा त्यो चाहिँ बुझ्नुपर्ने विषय त्यो हो। अनि अर्को विशुद्ध राजनीतिक प्रक्रिया र विशुद्ध एडमिनिस्ट्रेटिभ प्रक्रिया नहुनु भनेको मतलब के हो त भन्दाखेरि त्यहाँ चाहिँ द्वन्द्व पीडितहरू हुन पर्यो, त्यहाँ द्वन्द्व पीडितहरूलाई चाहिँ तपाईँको छुटाउनु भएन। त्यो होल पोलिटिकल प्रोसेसमा चाहिँ द्वन्द्व पीडितहरूको पार्टिसिपेसन हुन पर्यो, द्वन्द्व पीडितहरूको लिडरसिप हुन पर्यो, द्वन्द्व पीडितहरूको चाहिँ कन्सेन्सस हुन पर्यो, उनीहरूको चाहिँ त्यहाँ त्यो विषयमा चाहिँ हाम्रो चाहिँ पूर्ण समर्थन छ भन्ने कुराहरू चाहिँ हुन पर्यो। र द्वन्द्व पीडितहरू भनेको त कस्तो हो भने रमेशजी, यो ट्रान्जिसनल जस्टिसको कुरामा द्वन्द्व पीडितहरू भनेको चाहिँ तपाईँको उपभोक्ता मात्र होइन कि अहिलेको प्रोसेसबाट हेर्नुभयो भने चाहिँ के हो भने तिमीहरू चाहिँ उपभोक्ता हौ, द्वन्द्व पीडितहरू तिमीहरू उपभोक्ता हौ, हामी तिमीहरूलाई चाहिँ केही कुराहरू चाहिँ दिन्छौँ, बाई इनको कुराहरू चाहिँ उनीहरूले गर्छन् क्या, केही कुरा चाहिँ हामी तिमीहरूलाई दिन्छौँ, तिमीहरूले चाहिँ त्यही लियौ अनि त्यस पछाडि चाहिँ तपाईँको सन्तुष्ट भएर बस भन्ने खालको चाहिँ कुराहरू देखिन्छ होइन। तपाईँको हामीले कहिलेकाहीँ कुरा गर्छौँ नि इनसाइडर र आउटसाइडरको कुराहरू गर्दाखेरि द्वन्द्व पीडितहरू चाहिँ इनसाइडर हो यो प्रोसेसमा होइन।
हजुर हजुर,
तर अहिलेको तपाईँको ट्रान्जिसनल जस्टिसको प्रोसेस जसरी अगाडि बढाइयो, तपाईँको द्वन्द्व पीडितहरू चाहिँ कस्तो भए भन्दाखेरि एज अ आउटसाइडरको रूपमा चाहिँ they behave के, आउटसाइडरको रूपमा चाहिँ तपाईँको सर्च कमिटीले आउटसाइडरको रूपमा व्यवहार गर्यो, सरकारले पनि आउटसाइडरको रूपमा व्यवहार गर्यो, जबकि उनीहरू अधिकारवाला, उनीहरू स्टेक होल्डर मात्र होइन, होइन, उनीहरू सरकारवाला मात्र होइन, उनीहरू चाहिँ अधिकारवाला हो। त्यस कारणले अहिले द्वन्द्व पीडितले भनेको के हो भन्दाखेरि हामी अधिकारवाला हौँ, हामी सरोकारवाला होइनौँ, हामी उपभोक्ता मात्र होइनौँ, हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ क्लेम गर्न सक्ने होइन, हाम्रो राइट हो त्यहाँभित्र चाहिँ इन्क्लुड हुन पाउने, त्यो प्रोसेसभित्र इन्क्लुड हुन पाउने हामी चाहिँ राइट होल्डर हौँ भने हो। र अनि उनीहरूलाई एक्सक्लुड गरे हुनाले चाहिँ होल तपाईँको अहिले द्वन्द्व पीडितहरूले यो होल प्रक्रियालाई चाहिँ तपाईँको चाहिँ अस्वीकार गरेका छन्, अझ भन्दाखेरि बहिष्कार गरेका छन् र यो प्रोसेसमा हामी भाग लिँदैनौँ भनेर भनेका छौँ। भनेको मतलब त अहिलेको प्रोसेसको के औचित्य रहेर
यहाँले द्वन्द्व पीडितहरूले पुरै अस्वीकार गरे भन्नुहुन्छ, राज्यले द्वन्द्व पीडितका परिवारका प्रतिनिधिलाई सदस्य बनाएको छ, यो कुरो त यहाँलाई पनि थाहा छ नि।
होइन। त्यो मलाई थाहा छ रमेशजी। अब तपाईँलाई ठ्याक्कै भन्दाखेरि कुनै दिन म एउटा तपाईँको चाहिँ मानव अधिकारवादी संस्थामा काम गर्दाखेरि हामीले एउटा चाहिँ द्वन्द्व पीडित पार्श्वचित्र भनेर बनाएको थियौँ। त्यतिखेरका 75वटै जिल्लाबाट होइन हामीले चाहिँ तपाईँको एक खालको घर लौरी गएर चाहिँ हामीले चाहिँ त्यहाँ द्वन्द्व पीडितहरू कसले तपाईँको चाहिँ कसलाई मार्यो, कसरी मार्यो, कुन पोलिटिकल आइडियोलोजीको थियो भन्ने कुराहरूमा हामीले बनाएको थियौँ। त्यसमा हामीले
यसलाई नामै लिउँ न, इन्सेकले निकालेको द्वन्द्व पीडित पार्श्वचित्र, यही भन्नु खोज्नुभयो।
हो त्यही हो, हामीले जुन इन्सेकले जतिखेर म इन्सेकमा काम गर्थेँ, मैले एक किसिमले भन्दाखेरि त्यो प्रोजेक्टको चाहिँ लिड पनि गरेको थिएँ। अब त्यहाँ गएर हेर्दाखेरि एउटा इस्यु आइसकेपछि मैले हेरेको थिएँ एक्चुअली त्यो चाहिँ अब यहाँ कस्तो कुरा आएको थियो भने भिक्टिमहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले सर्टलिस्ट पनि गरेका छैनौँ भिक्टिम अथवा भिक्टिम परिवारलाई, र अनि हामीले चाहिँ आयुक्तको रूपमा चाहिँ हामीले भिक्टिम परिवारलाई चाहिँ नियुक्त पनि गरेका छैनौँ भन्ने खालको चाहिँ सर्च कमिटी र सिफारिस कमिटीको कुरा आयो रे भन्ने बित्तिकै त्यो कुरो मसँग पनि आइसक्यो। मैले एकचोटि त्यहाँ सर्च गरेर हेरेको थिएँ।
हजुर,
त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब मैले यहाँ नाम नलिउँ, त्यो भिक्टिम परिवारभित्रकै मान्छे चाहिँ तपाईँको अहिले आयुक्तको रूपमा चाहिँ तपाईँको नियुक्ति भएको चाहिँ देखिन्छ। त्यो चाहिँ इभिडेन्सले देखाउँछ, त्यो डेटाले देखिन्छ। कन्फ्लिक्ट भिक्टिम प्रोफाइलमा गएर हेरेर त्यो व्यक्तिको नाम र त्यो जिल्ला हेऱ्यो भने सर्र तपाईँको चाहिँ त्यहाँबाट आइहाल्छ। अब यस्तो खालको चाहिँ फ्याक्ट हुँदाहुँदै पनि सफेद झुट चाहिँ जसरी तपाईँको सर्च कमिटी अथवा चाहिँ सिफारिस कमिटीले जुन जुन गरिरहेछ त्यसमै त हो तपाईँको द्वन्द्व पीडितहरूको असहमति, त्यसैमा त हो द्वन्द्व पीडितहरूले अब्जेक्सन गरेको, त्यसैमा त हो द्वन्द्व पीडितहरूले चाहिँ चित्त नबुझाएको। अनि तपाईँको इभिडेन्सले एउटा भन्छ, फ्याक्टले एउटा भन्छ, तपाईँ बोल्नुहुन्छ अर्को, अथवा तपाईँको बोलाइ र गराइ जब मिल्दैन भने त्यस्तो तपाईँको चाहिँ तपाईँको आफ्नो आफन्तहरू गुमाएका परिवारले सितिमिति तपाईँको बोलीमा मात्र विश्वास गर्दैन, बोली र व्यवहार मिल्न पर्यो। तपाईँको इभिडेन्स र तपाईँले दिएको न्यारेटिभ अथवा तपाईँले भन्नुभएका विषयवस्तुहरू चाहिँ मिल्न पर्छ। यही कुराको कन्ट्राडिक्सन हो
घटनाक्रमले विश्वासको सङ्कट बढाएको छ, घटाएको छैन।
त्यो देखिन्छ तपाईँको। अनि तपाईँको ट्रस्ट भनेको त के हो भने तपाईँको प्रमाणको आधारमा अथवा तपाईँ हाम्रो चाहिँ व्यवहारको आधारमै ट्रस्ट बिल्ड हुने हो नि त, होइन? तर तपाईँको व्यवहार त्यहाँ मिल्दैन, इभिडेन्सले चाहिँ विश्वास गर्न सक्ने ठाउँ नै दिँदैन, होइन? तपाईँको व्यवहार फरक छ, होइन? अनि त्यस पछाडि अनि कसरी त्यो द्वन्द्व पीडितहरूले त्यो विषयमा चाहिँ एक्सेप्ट गर्ला त? भनेको के हो भने हामी जस्तो हो त्यस्तै देखिनुपर्छ क्या। अनि अझ भन्दाखेरि यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ टुङ्ग्याउनको लागि एउटा खालको तपाईँको बेसिक तपाईँको चाहिँ क्राइटेरियाहरू त छ नि त, त्यो क्राइटेरियाभित्र त हामी त बस्नु पऱ्यो नि, त्यो क्राइटेरियामा तपाईँ नबस्ने, होइन? अनि त्यस पछाडि त्यो क्राइटेरियाभित्र नबस्ने बित्तिकै तपाईँ त आउट अफ बक्स जानुभयो। तपाईँ क्राइटेरियामा नबस्ने बित्तिकै त्यो त टुङ्गोमा जाँदै जाँदैन।
अनि नजाने कुरा चाहिँ स्पष्ट अहिले नै देखिसकेपछि त स्वाभाविक रूपमा त्यसका राइट होल्डरहरूले चाहिँ कुरा चाहिँ अगाडि ल्याउने भए, पब्लिकली बोल्ने नै भए त त्यो भनेको मैले भन्न खोजेको थिएँ द्वन्द्व पीडितहरूले त्यो कुरालाई चाहिँ अगाडि ल्याउने नै भए भन्न खोजेँ।
हाम्रो छलफलको विषय पनि 18 वर्षसम्म पीडितले न्याय पाएनन् भन्नेमै बढी केन्द्रित छ। त्यो मानवाधिकार कर्मी होस् कि मिडियाकर्मीहरू। 2051 साल फागुन 1 गते पीडित भएको मान्छेको हिसाब गर्ने त 30 वर्ष भइसक्यो घटना भएको, 30 वर्षदेखि पीडितले न्याय पाएका छैनन् भनेर हामी छलफलै चलाउँदैनौँ। यसमा यहाँको धारणा के छ?
रमेशजी अलिकति कट्यो कि मलाई एकचोटि रिपिट गरिदिनु।
हामी 18-19 वर्षदेखि अथवा शान्ति प्रक्रिया भए यताका घटनाहरूमा पीडितले न्याय पाएनन् भनेर आवाज उठाउँछौँ, जो मानवाधिकार कर्मी, मिडियाकर्मी, हाम्रो समाज, अन्तर्राष्ट्रिय समुदाय। तर 2051 साल फागुन 1 गते जुन घटना घटेको छ त्यसबाट पीडित भएकाहरूको त 30 वर्षभन्दा बढी समयसम्म न्यायको लागि प्रतीक्षा गरेका छन् नि। त्यतातिर त हाम्रो पैरवी नै छैन, छलफलै छैन।
होइन, त्यही त विडम्बना भयो त रमेशजी। त्यही विडम्बना कस्तो भन्दाखेरि तपाईँको 30-30 वर्ष हुन थालिसक्यो होइन, त्यो एउटा चाहिँ पीडित भइसक्यो होइन।
30 वर्ष भइसक्यो।
त्यो द्वन्द्व पीडितले चाहिँ त्यो पीडा भोगेको 30 वर्ष भइसक्यो। पीडित ती तपाईँको चाहिँ ती राजनीतिक पार्टीहरूको कुनै संवेदना छैन होइन। त्यो परिवारहरू चाहिँ अहिले तपाईँको चाहिँ कतिपय परिवारहरू तपाईँको चाहिँ बेपत्ता भएको छन्। त्यो बेपत्ता भएको परिवारहरूको पनि अहिलेसम्म कुनै मतलब पहिचान छैन। अनि हाम्रो आफ्नो कल्चर अनुसारको चाहिँ उनीहरूको चाहिँ तपाईँको सद्गत गर्न चाहिँ त्यो परिवारले अहिलेसम्म चाहिँ पाएको अवस्था छैन। भन्ने बित्तिकै हामीले यसबाट के अर्थ निकाल्न सक्छौँ भन्दाखेरि हाम्रा मेजर राजनीतिक पार्टीहरू पीडितहरूको पीडामा मलम लगाउनेतिर उहाँहरू चाहिँ हुनुहुन्न। उहाँहरू खास गरेर सत्ता सङ्घर्ष, कसरी तपाईँको पावरमा बसिरहने र पावर गेममा उहाँहरू चाहिँ इन्गेज चाहिँ हुनुभएको छ। र हिजो तपाईँको चाहिँ सशस्त्र द्वन्द्वको क्रममा सायद लडेकाहरू भन्नुहोस् अथवा सशस्त्र द्वन्द्वको बेलामा चाहिँ जुन पीडित भएकाहरू भन्नुहोस् अथवा पीडामा पारिएकाहरू भन्नुहोस्, उहाँहरूलाई चाहिँ तपाईँले उहाँहरूले अहिले पनि तपाईँको चाहिँ एउटा चाहिँ वास्ता गर्नु भएको छैन, बेवास्ता गरेर चाहिँ उहाँहरूले चाहिँ छोड्नु भएको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै प्यानिक छ होइन, यो चाहिँ एकदम पीडादायक छ होइन। यसलाई चाहिँ जब यदि राजनीतिक पार्टीहरूले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ टुङ्ग्याउन सक्नु भएन भने होइन, त्यो पीडितहरूले तपाईँको चाहिँ कतिन्जेलसम्म वेट गरेर बस्छ। र अनि अर्को कुरा के हो भने सङ्क्रमण काल भनेको चाहिँ तपाईँको यो 19 वर्ष 20 वर्षसम्म हुन सक्दैन क्या। जब यदि सङ्क्रमण काल 20 वर्षसम्म यसरी लम्बिन्छ भनेदेखि चाहिँ एउटा कुरा के हो भने सङ्क्रमणकालीन न्यायबाट चाहिँ तपाईँको चाहिँ टुङ्ग्याउनु पर्ने जति पनि मुद्दाहरू हुन सक्छन्, त्यो भनेको के हो भने तपाईँको रिकन्सिलिएसनको माध्यमबाट टुङ्गिनु पर्ने मुद्दाहरू पनि तपाईँको जित हारको स्थितिमा चाहिँ जान सक्छ। भनेको मतलब के हो भने तपाईँको त्यो रेगुलर कोर्टतिर जान सक्छ, भोलि तपाईँको अदालतले चाहिँ त्यसमा चाहिँ इन्टरभेन्सन गर्न सक्छ र अनि तपाईँको सङ्क्रमणकालीन न्याय चाहिँ एक किसिमले चाहिँ डिफङ हुने खालको चाहिँ स्थिति पनि चाहिँ बन्न सक्छ। त्यो चाहिँ कारण के हो भने पीडितहरूप्रति चाहिँ राजनीतिक पार्टीहरू र सरकार चाहिँ यदि एकाउन्टेबल नहुने र यसै गरी तपाईँको नेग्लिजेन्स गर्दै जाने होइन, यसै गरी चाहिँ त्यो पीडितहरूको पीडालाई चाहिँ इग्नोर गर्दै जाने हो भनेदेखि चाहिँ भोलि ती सङ्क्रमणकालीन न्याय मार्फत तपाईँको टुङ्गाउनु पर्ने जति पनि मुद्दाहरू छन् त्यो चाहिँ त्यसले फेरि अर्को रूप चाहिँ लिन सक्छ। त्यो भनेको नेसनल कोर्ट हुनसक्छ, त्यो भनेको भोलि इन्टरनेसनल कोर्टतिर पनि जान सक्छ। त्यो भयो भने चाहिँ त्यतिखेर सशस्त्र द्वन्द्वको नेतृत्व गरिरहेका नेतृत्वकर्ताहरूको चाहिँ तपाईँको भोलि 12 बज्ने सम्भावना चाहिँ हुन्छ।
यो शान्ति प्रक्रियामा भइरहेको ढिलाइले द्वन्द्व पीडितहरू त मर्कामा छन्, यो सबै हामीले देखे बुझेकै भोगेकै कुरा हो। यसबाट अरू चाहिँ असर के के पर्न सक्छ? यहाँले अलिकति सङ्केत गर्नुभयो अन्तर्राष्ट्रिय।
होइन, यस्तो छ, अब मेरो चाहिँ तपाईँको स्टडीको आधारमा मैले चाहिँ के भन्न सक्छु भन्दाखेरि यदि तपाईँको चाहिँ यदि पीडितहरूको चाहिँ मानवाधिकारको चाहिँ हामीले चाहिँ पुनर्बहाली गर्न सकेनौँ भने त्यो मानवाधिकार पुनर्बहाली भनेको चाहिँ के हो भने सशस्त्र द्वन्द्वको क्रममा जति पनि मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, जति पनि व्यक्तिहरू पीडित भए र जति पनि व्यक्तिहरूले चाहिँ तपाईँको यातना पाए अथवा चाहिँ हिंसामा परे, उनीहरूको चाहिँ तपाईँको चाहिँ समुचित रूपमा चाहिँ एड्रेस गरिएन। त्यो भनाइको मतलब उनीहरूले चाहिँ यदि जस्टिस पाएनन् भने र त्यो जस्टिस प्रक्रियामा चाहिँ उनीहरू चाहिँ सन्तुष्ट भएन भनेदेखि त तपाईँको त्यो कन्डिसनमा नेसनल तपाईँको जुडिसियरीको चाहिँ तपाईँको ध्यान त्यहाँ चाहिँ जान सक्छ। किनभने सबैभन्दा ठुलो कुरो भनेको चाहिँ जस्टिस हो, सबैभन्दा ठुलो कुरो भनेको चाहिँ न्यायको कुरा हो। जब न्याय मर्छ अनि त्यस पछाडि तपाईँको कन्फ्लिक्ट तपाईँको सुरु हुने हो, होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ यो यसमा चाहिँ तपाईँको नेसनल जुडिसियरीले पनि बिचमा इन्टरभेन्सन गर्न सक्छ, एउटा पार्ट। अर्को चाहिँ तपाईँको इन्टरनेसनल कम्युनिटीले पनि तपाईँको यसमा हस्तक्षेप गर्न सक्ने चाहिँ स्थिति त्यो के को आधारमा बन्न सक्छ भन्दाखेरि जसरी नेपाल चाहिँ जति पनि ह्युमन राइट ट्रिटीहरूको कुरा गर्नुहोस्, कोभेनेन्टका कुरा गर्नुहोस्, त्यस पछाडि कन्भेन्सनका कुराहरू गर्नुहोस्, जसमा चाहिँ नेपाल तपाईँको पक्ष राष्ट्र भइसकेको छ र इन्टरनेसनल तपाईँको चाहिँ फोरमहरूमा गएर चाहिँ तपाईँको चाहिँ हामी चाहिँ मानवाधिकारको चाहिँ प्रोटेक्सन र प्रमोसन गर्नको लागि हामी प्रतिबद्ध छौँ भनेर जुन इन्टरनेसनल फोरमहरूमा चाहिँ जुन प्रतिबद्धताहरू व्यक्त गरेको छ, त्यही प्रतिबद्धताहरूमा चाहिँ टेकेर इन्टरनेसनल कम्युनिटीले चाहिँ तपाईँको चाहिँ क्वेसन गर्न सक्छ, होइन। क्वेसन गर्न सक्छ। त्यो क्वेसन मात्र होइन, क्वेसन गर्नु भनेको तपाईँको इन्टरनेसनल फोरमहरूमा चाहिँ देशको बेइज्जत हुनु। त्यो भन्नुको मतलब के हो भने नेपालमा चाहिँ मानवाधिकार चाहिँ प्रोटेक्सन र प्रमोसनको केसमा चाहिँ समस्या छ। त्यो भन्नुको मतलब भोलि तपाईँको ह्युमन राइट काउन्सिलमा नेपालको चाहिँ तपाईँको प्रतिनिधित्व हुने कुरा, भोलि तपाईँको इन्टरनेसनल क्रिमिनल कोर्टमा चाहिँ त्यो खालका चाहिँ इस्युहरू उठ्ने कुरा चाहिँ हुन सक्छन्, जसले गर्दाखेरि राष्ट्रिय बेइज्जत हुनसक्छ। किनभने हामीले चाहिँ के भनेका छौँ भने नेपालको शान्ति प्रक्रिया चाहिँ युनिक हो, नेपालको शान्ति प्रक्रिया चाहिँ होम ग्राउन्ड हो, नेपालको शान्ति प्रक्रियालाई हामीले डोमेस्टिक रूपमा चाहिँ हामीले चाहिँ लिड गरेका हौँ, इन्टरनेसनल कुनै खालको चाहिँ इन्टरभेन्सनहरू थिएन भनेर इन्टरनेसनल फोरममा प्राउडली भन्ने। अनि त्यस पछाडि शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्ग त्यो भनेको ट्रान्जिसनल जस्टिसका कुराहरू चाहिँ तपाईँ आफ्नो किसिमले युनिक रूपमा तपाईँको एड्रेस गर्न पनि नसक्ने, आफ्नै किसिमले एड्रेस गर्न पनि नसक्ने, अनि इन्टरनेसनल जुन जुन प्र्याक्टिसहरू छ त्यो प्र्याक्टिसलाईबाट सिकेर त्यसलाई चाहिँ तपाईँको एक किसिमले चाहिँ यहाँ इम्प्लिमेन्ट गर्नलाई पनि तपाईँ हिम्मत नगर्ने भनिसकेपछि यसले त भोलि त ठुलो तपाईँको चाहिँ नेसनल इन्टरनेसनल रूपमा चाहिँ नेपाल र मेजर पोलिटिकल पार्टीहरू को लाई चाहिँ एक खालको डिफेम हुन सक्ने चाहिँ सम्भावनाहरू चाहिँ हुन्छ।
सङ्क्रमणकाल यत्तिको लम्बिँदा नभएको राष्ट्रिय लज्जा अब के बाँकी होला र?
त्यही त अब छ हेर्नु त, अब 19 वर्षमा हामी तपाईँको चाहिँ लागिसकेका छौँ। अब यो लज्जा चाहिँ लाग्नुपर्ने लज्जा त छ नै होइन, तर अब हेर्नु यसको लागि चाहिँ एउटा चाहिँ फ्याक्टर मैले के देख्छु भने यो विगत लामो समयसम्म एउटा चाहिँ खास गरेर लोकतन्त्रलाई चाहिँ सुदृढीकरण गर्ने नाममा जुन राजनीतिक पार्टीहरूको बिचमा एउटा यो कन्सेन्ससको चाहिँ तपाईँको पोलिटिक्स चल्यो नि लामो समयसम्म नेपालमा, त्यो कन्सेन्ससको जुन तपाईँको सर्वसम्मत का कुराहरू होइन, जुन राजनीतिक यात्रा जुन चल्यो त्यो नै त्यसले नै एउटा चाहिँ प्रब्लम गर्यो भन्ने मलाई लाग्छ कि।
हजुर,
कन्सेन्सस राजनीतिले चाहिँ कस्तो भयो भन्दाखेरि एउटाले अर्कोलाई देखायो, अर्कोले अर्कोलाई देखायो होइन। अनि त्यस पछाडि चाहिँ के हो भने यो मैले त त्यो गर्न खोजेको थिएँ, मैले यो सङ्क्रमणकालीन न्यायको कुरा चाहिँ टुङ्ग्याउन सकेको थिएँ, तर अर्को राजनीतिक पार्टीले मानेन, मैले त यो गर्न खोजेको थिएँ तर अर्को पार्टीले मानेन भनेर त्यो एकले अर्कालाई चाहिँ देखाएर उनीहरू जुन जवाफदेही हुनबाट जुन जुन पन्छिए होइन, त्यो पन्छिएको कारणले यो खालको समस्या चाहिँ भइरहेछ। त्यही हुनाले त तपाईँ अहिले हेर्नुहुन्छ कन्सेन्सस राजनीतिको चाहिँ तपाईँको अहिलेको चाहिँ नेगेटिभ इम्प्याक्ट नेपालमा देखिरहेको छ। अब त्यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि सबै राजनीतिक पार्टीहरू चाहिँ मिलेर अहिले तपाईँको राजतन्त्र र गणतन्त्र बिचको फरक के हो भनेर चाहिँ उहाँहरूले देखाउनु आध्यात्मिक स्थिति चाहिँ भएको छ। त्यो भन्नुको मतलब चाहिँ के हो भने कलेक्टिभली राजनीतिक पार्टिजहरू फेलियर होइन, त्यो लेभलमा आउनु भनेको फेलियर हो। ट्रान्जिसनल जस्टिसका कुराहरू भएको हो। मानवाधिकार तपाईँको उल्लङ्घनका पर्पिट्रेटरहरूलाई चाहिँ कारवाही नगरेको कारणले चाहिँ यो खालका मेसेजहरू आयो। त्योदेखि बाहेक अरू थुप्रै सोसियो इकोनोमिक फ्याक्टरहरू त त्यसले चाहिँ कन्ट्रिब्युट गरेकै।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद समयको लागि।
संक्रमणकालको अवधि अनन्तकालसम्म लम्ब्याउनु हुँदैन, यसको जवाफदेहिता राजनीतिक नेतृत्वले लिनुपर्छ। वर्षौंसम्म काम नगरी पीडितका मुद्दा ओकल्चाएर राख्दा झन पीडा भइरहेको पीडितहरूले बताइरहेका छन्। शान्ति प्रक्रियाको मुख्य पाटो त पीडितको न्याय प्राप्ति हो। यो कुरालाई राजनीतिक नेतृत्वले सार्वजनिक रूपमा पटक पटक स्वीकार गरेको विषय पनि हो। राजनीतिक अलमलका कारण द्वन्द्व पीडितका सवाललाई ओझेल पार्ने छुट कसैलाई छैन। पीडितका मुद्दाको सम्बोधन गरी शान्ति प्रक्रिया टुङ्ग्याउन ढिला नगरौं। शान्ति प्रक्रियामा भइरहेको ढिलाइ र यसबाट पर्न जाने असरबारे मानवाधिकार कर्मी एवं द्वन्द्व व्यवस्थापन तथा शान्ति अभियन्ता डाक्टर देवेन्द्र प्रसाद अधिकारीसँग हामीले टेलिफोनमा संवाद गर्यौं। हामी अहिले शान्ति प्रक्रियामा भइरहेको ढिलाइ र यसबाट पर्न जाने असरबारे कुराकानीमा थियौं। म रमेश प्रसाद तिमल्सिना बिदा हुन्छु।